प्रतिनिधि सभा विघटन गर्ने सरकारको सिफारिस र त्यसलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णय सर्वोच्चद्वारा असंवैधानिक ठहर, 13 दिनभित्र संसद अधिवेशन बोलाउन आदेश। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर भएसँगै राजीनामा दिन प्रधानमन्त्री ओलीलाई चौतर्फी दबाव। फैसलाले नयाँ आयामको सुरुवात भएको सभामुख सापकोटाको प्रतिक्रिया। राजनीतिलाई जनताको पकडमा ल्याउन वृहत नागरिक आन्दोलनले खबरदारी भने जारी राख्ने। विभिन्न कारणले छुटेका कोभिड पोजिटिभ रिपोर्ट एक साताभित्र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउन प्रयोगशालाहरूलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। समयमै रिपोर्ट नबुझाए त्यसको जिम्मेवार प्रयोगशाला नै हुने स्पष्टोक्ति। तालिबान र अफगान सरकारबीच कतारको दोहामा शान्तिवार्ता सुरु। अमेरिकासँग भएको सहमति अक्षरशः पालना गर्नुपर्ने तालिबानको भनाई। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टरको पहिलो लेगमा बायर्न म्युनिख र चेल्सी विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको सिफारिस र त्यसलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णयलाई असंवैधानिक ठहर गरेको छ। सर्वोच्चले मुख्य रूपमा तीनवटा विषयलाई आधार मान्दै प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस, राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णय र त्यसका आधारमा यसबीच भएका सबै काम बदर गरेको हो। यो निर्णयमा संवैधानिक इजलासका 5 जना न्यायाधीशको एक मत रह्यो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसीको संवैधानिक इजलासले प्रतिनिधि सभालाई पुस 5 गते विघटनको निर्णय हुनुभन्दा पहिलेको अवस्थामा पुर्याएको हो। सर्वोच्चको संवैधानिक इजलासले हिजो सार्वजनिक गरेको आदेशको संक्षिप्त बेहोरामा विघटन सम्बन्धी सबै काम कारबाही सुरुदेखि नै कानून प्रभाव शून्य हुने गरी बदर गर्ने भन्ने उल्लेख छ। आदेशमा भनिएको छ, राष्ट्रपतिबाट भएको विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारबाही असंवैधानिक भएकाले प्रारम्भदेखि नै कानूनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। सर्वोच्चले कानूनी प्रभाव शून्य हुने भनी आदेश गरेपछि विघटन र त्यसको नतिजाका रूपमा भएका सुरुदेखिका सम्पूर्ण काम कारबाही र निर्णय पनि बदर भएका छन्। यो आदेश अनुसार चुनावको तयारीमा लागेको निर्वाचन आयोगका सबै काम कारबाही पुस 5 भन्दा पहिलेको अवस्थामा फर्किनु पर्ने हुन्छ। प्रतिनिधि सभा विघटनको कदमलाई न्यायालयले संविधानको आधारभूत मर्म, मूल्य र मान्यताको प्रतिकूल रहेको ठहरसहित यस्तो निर्णय गरेको हो।
सर्वोच्च अदालतले फागुन 22 गतेभित्र प्रतिनिधि सभाको अधिवेशन डाक्न सरकारवाला निकायका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। यसअघि बहसकै क्रममा कानून व्यवसायीले प्रतिनिधि सभा विघटनको निर्णय बदर हुने तर त्यसको अधिवेशन बोलाउन आदेश नदिने हो भने प्रधानमन्त्रीले अधिकार दुरुपयोग गर्न सक्ने भन्दै मिति तोक्न माग गरेका थिए। सर्वोच्च अदालतले आदेशको 13 दिनभित्र अधिवेशन डाक्न राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा र प्रतिनिधि सभाका नाममा आदेश दिएको हो। प्रतिनिधि सभाको पछिल्लो अधिवेशन गत पुस 18 गते अन्त्य भएको थियो। संविधानको धारा 93 को उपधारा 1 मा एउटा अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन अनिवार्य रूपमा आह्वान हुनुपर्ने व्यवस्था छ। तर गत पुस 5 गते विघटनको निर्णय गरिएका कारण समय बितेकाले अधिवेशन हुन पाएन। सर्वोच्च अदालतले आदेश जारी भएको मितिले 13 दिनभित्र प्रतिनिधि सभाको अधिवेशन बोलाई बैठकका लागि आवश्यक व्यवस्था गर्नु गराउनु भनी आदेश गरेको हो।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णय बदर गरेपछि विभिन्न दलहरूले त्यसको स्वागत गरेका छन्। सभामुख अग्नि सापकोटाले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदरको फैसलाले समस्त जनता र संविधानको जित भएको बताउनु भएको छ। फैसलाले जनतामा अदालतप्रतिको विश्वास थप बढाएको बताउँदै उहाँले नयाँ आयामको सुरुवात भएको उल्लेख गर्नुभयो। फैसलाले राज्यका महत्वपूर्ण अंगहरूको शक्ति पृथकीकरण र भूमिकाबारे पनि स्पष्ट मार्गनिर्देश गरेको उहाँको भनाइ छ। चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला ऐतिहासिक भएको बताउनुभयो। आफूलाई गौरवको अनुभूति भएको र ऐतिहासिक फैसला रहेको प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन सुझाउनुभयो। पुस 5 गतेको गलत कदमका कारण 2 महिनासम्म नेपाली जनता अत्यन्तै पीड़ामा रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले नैतिकताका आधारमा राजीनामा दिन आग्रह गर्नुभएको हो। विभिन्न राजनीतिक दल, नागरिक समाज सहित सर्वसाधारण जनताको प्रयासले मुलुकमा प्रतिगमन सचिएको उल्लेख गर्दै उहाँले पार्टीले घोषणा गरेका विरोध सभालाई विजय सभामा परिणत गर्न आग्रह पनि गर्नुभयो। अध्यक्ष दाहालले ओलीतन्त्र समाप्त भएकाले मूलधारमा फर्कन नेकपा नेताहरूलाई अपील गर्नुभयो। सोही समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले ऐतिहासिक फैसलाले जनताको जित भएको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले लोकतन्त्रको रक्षामा सर्वोच्चको फैसलाले संविधानको रक्षा गरेको उल्लेख गर्नुभएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा जारी विज्ञप्तिमा असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी र सर्वसत्तावादीको पराजय भएको उल्लेख छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतको निर्णयले देश ठूलो दुर्घटनाबाट बचेको दावी गर्नुभएको छ। जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराईले सर्वोच्च अदालतको फैसलाको स्वागत गर्नुभएको छ। भारत दिल्लीको वसन्त कुञ्ज स्थित यकृत एवं पित्त विज्ञान संस्थानमा उपचाररत भट्टराईले ट्वीट गर्दै सर्वोच्च अदालतले लोकतान्त्रिक संविधानको रक्षा गरेको उल्लेख गर्नुभएको छ। राप्रपा अध्यक्ष कमल थापाले सर्वोच्चको फैसलाबारे तर्क वितर्क गर्न सकिने भए पनि संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई भएकाले फैसला स्वीकार गर्न आग्रह गर्नुभएको छ। नागरिक अगुवाहरूले लोकतान्त्रिक संविधानको रक्षा भएको बताएका छन्। वृहत नागरिक आन्दोलनले विज्ञप्ति जारी गर्दै राजनीतिक दलहरूले अब आत्मसमीक्षा गर्न आवश्यक रहेको उल्लेख गरेको छ। राजनीतिक दलहरूले अग्रगामी राजनीति सुनिश्चित गर्न संविधानमा रहेको असन्तुष्टिलाई सम्बोधन गर्दै लानुपर्ने सुझाएको छ। सर्वोच्च अदालतको फैसलापछि काठमाडौँ उपत्यका सहित देशका विभिन्न शहरहरूमा दीप प्रज्वलन गरिएको छ। यसैबीच नागरिक आन्दोलनका अगुवाहरूले राजनीतिलाई जनताको पकडमा ल्याउन विभिन्न नागरिक तथा सामाजिक समूहसँग संवाद गर्दै खबरदारी जारी राख्ने बताएका छन्। प्रतिनिधि सभाको विघटनको निर्णय सर्वोच्च अदालतले बदर गरेपछि वृहत नागरिक आन्दोलनले राजनीतिक प्रक्रियामा निहित जड कारणको आत्मसमीक्षा गर्दै राजनीतिक दलहरूले अग्रगामी राजनीति सुनिश्चित गर्न संविधानमा पहिलेदेखि रहेका असन्तुष्टि सम्बोधन गर्नुपर्ने उल्लेख गरेको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रले नागरिक सर्वोच्चता कायम गर्न सकिरहेको थिएन। यसका लागि वृहत नागरिक आन्दोलनले यही फागुन 7 गते जारी गरेको घोषणापत्र मार्फत राजनीतिक प्रक्रियामा जनताको स्वामित्व कायम गर्न दबाव जारी राख्ने संकल्प गरेको थियो। सामाजिक न्याय सहितको लोकतन्त्रलाई आम नागरिकले जीवन्त रूपमा महसुस गर्न सकिने अवस्था निर्माण गर्न तथा तमाम असन्तुष्ट समुदायले अपनत्व बोध गर्न सक्ने गरी संविधानलाई अद्यावधिक गर्न वृहत नागरिक आन्दोलन निरन्तर संघर्षरत रहनेछ। यसैबीच नागरिक अगुवाहरूले सर्वोच्चको फैसलापछि संविधानले सही दिशा पक्रिएको तर सड़कबाट उठेका प्रश्न अधुरै रहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेवाले विघटन बदरको निर्णयलाई बिराएको बाटोको यात्रीलाई सही बाटोमा फर्काउने कदमका रूपमा व्याख्या गर्नुभएको छ। उहाँले भन्नुभयो, संसद पुनर्स्थापनापछि पनि नागरिकका चुनौती भने कायमै छन्। हिजोका दिनभन्दा फरक यति हो, अब नागरिकले छान्नेवाला छैनन्। दलका मान्छेले नागरिकहरू सड़कमै छन् भनेर बुझ्नुपर्छ। अब पनि दलहरूले बाटो बिराउन सक्ने सम्भावनातर्फ इंगित गर्दै उहाँले सांसद किनबेचदेखि अन्य फोहोरी राजनीतिक अभ्यास हुन सक्ने बताउनुभयो। नागरिक आन्दोलनले उठाएका प्रश्नहरू बाँकी नै रहेकाले खबरदारी जारी रहनुपर्ने उहाँको भनाइ छ। वृहत नागरिक आन्दोलनको ब्यानरमा निरन्तर सड़कमा रहेका लेखक पत्रकार नारायण वाग्ले अदालती निर्णयले विधि र प्रक्रियाको बाटो तय गरेकाले एउटा ट्र्याकमा गएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, नागरिकहरूको आन्दोलन भने निरन्तर चल्नेछ। प्राध्यापक पीताम्बर शर्माले सर्वोच्च अदालत नेपालको संविधानको रक्षा गर्ने दायित्वमा खरो रूपमा उत्रिएको टिप्पणी गर्नुभयो। यो फैसलाले केपी ओली इतरका राजनीतिक दललाई उत्तरदायित्व थपिदिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, दलहरूमा विगतमा खिचातानी थियो, अब उनीहरूले आगामी दिनमा कसरी उत्तरदायित्व वहन गर्छन् हेर्न बाँकी नै छ। दलहरूले आफूमाथि अब समीक्षा गर्दै नागरिक आन्दोलनसँग लगातार संवाद स्थापित गर्नुपर्छ।
सर्वोच्च अदालतले हिजो साँझ प्रतिनिधि सभा विघटनको निर्णय बदरको फैसला गरिरहँदा प्रधानमन्त्री निवास बालुवाटार गुलजार थियो। प्रधानमन्त्री केपी शर्मा ओली 70 वर्ष लागेको उपलक्ष्यमा सांगीतिक कार्यक्रमसहित उहाँ निकटस्थ केही मन्त्री र परिवारका सदस्यले भव्य समारोह गरिरहेका थिए। 2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्रीमा निर्वाचित भएका ओलीको बालुवाटारभित्र यो चौथो जन्मोत्सव हो। सम्भवतः प्रधानमन्त्रीको यही कार्यकालको अन्तिम पनि। एक मन्त्रीले राति 9 बजेतिर कान्तिपुरसँग भने, फैसला सुनिसकेपछि पनि ओलीको भावमा कुनै परिवर्तन आएन। प्रधानमन्त्रीज्यू हामीसँगै जन्मोत्सव मनाइरहनु भएको छ। सर्वोच्चको फैसलापछि नै ओलीले श्रीमती राधिका शाक्यले लेखेको मेरा अनुभूतिहरू किताब पनि विमोचन गर्नुभयो। उहाँले हिजो दिउँसै नक्साल स्थित बाल मन्दिरमा पुगेर जन्मोत्सव मनाउनु भएको थियो। ओली बिहानदेखि नै कार्यक्रमहरूमा व्यस्त रहिरहँदा बालुवाटारमा जन्मोत्सवको तयारी चलिरहेको थियो। राति अबेरसम्म पनि प्रधानमन्त्री निवासमा बलेको रंगीचंगी बत्तीको उज्यालो बाहिरैबाट देखिन्थ्यो। तर सुखी नेपाली समृद्ध नेपाल बनाउने यात्रामा ओलीको पाइला लडखडाएको छ। मध्यावधिक निर्वाचनमा गएर एक्लै 2/3 ल्याउने सपना बोकेका ओलीको प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि ओलीको राजनैतिक जीवनको अवसान सुरु भएको छ। राजनीतिक जीवन सुरु गरेको करिब 4 दशकपछि पार्टीको नेतृत्वमा पुगेका ओलीले पछिल्ला 7 वर्षमा जति उचाइ लिए, ओह्रालो लाग्ने क्रम त्योभन्दा छिटो भयो। त्यसको प्रस्थान बिन्दु गत पुस 5 गते ओलीले हठात गरेको प्रतिनिधि सभा विघटन सम्बन्धी असंवैधानिक निर्णय नै हो। त्यसको पटाक्षेप हिजो भयो। परिणाम ओलीको विपरीत आयो। यसले हरेक कुराको आकलन गर्ने र परिणाम आएपछि मैले भनेर नै यसो भएको हो भन्ने प्रधानमन्त्री ओलीको प्रवृत्तिको पनि अन्त्य भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरे पनि व्यवहारिक रूपमा फुटेको नेकपा मिल्छ कि मिल्दैन भन्नेमा धेरैको चासो छ। प्रतिनिधि सभा विघटनपछि नेकपा दुई समूहमा विभक्त छ। सडक आन्दोलनदेखि जनप्रदर्शनसम्ममा उनीहरूले अलग अलग पार्टीको अभ्यास गरिरहेका छन्। निर्वाचन आयोगले दुवै समूहलाई हालसम्म आधिकारिकता नदिएकाले कानूनी रूपमा नेकपाको हैसियत एउटै छ। त्यसैले अब प्रतिनिधि सभामा नेकपाको हैसियत के हुन्छ भन्ने प्रश्न जन्मिएको छ। कसरी अघि बढ्ने भन्नेमा दुवै समूहका केही नेताहरूले हिजै अनौपचारिक छलफल थालिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट राजीनामा दिन दबाव परेको छ। ओली पक्षका नेताले सर्वोच्च अदालतको फैसलालाई हार्दिकतापूर्वक स्वीकार्ने प्रतिक्रिया व्यक्त गरिसकेका छन्। यसबाट पनि ओलीको बहिर्गमनसँगै नयाँ राजनीतिक परिवेश निर्माण हुने अवस्था देखा परेको छ। नेकपा ओली समूहका महासचिव समेत रहेका अर्थमन्त्री विष्णु पौडेलले कान्तिपुरसँग भन्नुभयो, हामी संविधान निर्माण गर्ने पार्टी हौं, संविधानका निर्माता हौं। हामीले निर्माण गरेको संविधानले सर्वोच्च अदालतलाई संविधानको व्याख्याताका रूपमा परिभाषित गरेको छ। त्यसैले अदालतको फैसलालाई सम्मान र स्वीकार गर्छौं। फैसलापछिको परिस्थितिबारे छलफल गर्छौं र सरकार एवं पार्टीको विषयमा निष्कर्ष निकाल्छौं। सर्वोच्च अदालतबाट हिजो फैसला आइरहँदा प्रधानमन्त्री ओली चाहिँ आफ्नो जन्मदिनको कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो। त्यही बीच पनि उहाँले बिहानै राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउनुभयो। दिउँसो मन्त्री परिषद बैठक गर्नुभयो र अदालतको फैसला आउने समयतिर आफू निकट नेताहरूलाई बोलाएर बालुवाटारमा छलफल गर्नुभयो। ती छलफलमा ओलीले सम्भावित फैसलाबारे समीक्षा गर्नुभएको थियो। प्रतिनिधि सभा पुनर्स्थापना भएको अवस्थामा बन्न सक्ने सत्ता समीकरणबारे समेत छलफल भएको थियो। अबको समीकरण आफू अनुकूल बनाउने विषयमा ओली समूहको जोड थियो, तर त्यसबारे अन्तिम निचोड भइसकेको छैन। प्रतिनिधि सभा विघटनको निर्णय बदरपछि ओली समूहलाई तत्कालै पार्टीको संसदीय दलमा अप्ठ्यारो पर्नेछ। संसदीय दलमा दुई कित्ता स्पष्ट छ। त्यहाँ पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहको बहुमत छ। पार्टी विभाजनका लागि ओलीसँग संसदीय दलमा 40% मत पुगे पनि केन्द्रीय कमिटिमा त्यो हैसियत छैन। त्यसैले अहिले दल विभाजनका लागि ओलीले संसदको अधिवेशन बोलाउनु अघि नै अध्यादेश ल्याएर कानूनी बाटो खोल्नुपर्ने अवस्था आउन सक्छ, तर त्यस्तो अध्यादेश संसदबाट अनुमोदन हुने सुनिश्चित छैन। ओली निकट एक नेताको भनाइमा प्रधानमन्त्रीले दुई धारमा पुगेको नेकपालाई एउटै बनाउन भूमिका खेल्ने सम्भावना पनि छ। ओली समूहमा पनि पार्टी विभाजनले फाइदा गर्दैन भन्ने धेरै नेता छन्। त्यस्तो अवस्थामा नेकपाको एकता प्रयास नयाँ सिराबाट सुरु हुन सक्छ। प्रतिनिधि सभा विघटनलाई बदर गर्ने सर्वोच्चको निर्णयबाट दाहाल नेपाल समूह भने निकै खुसी छ।
प्रतिनिधि सभा विघटनको निर्णय सर्वोच्च अदालतले बदर गरेपछि संघीय संसद सचिवालयले संसद बैठकको तयारी थालेको छ। अदालतको आदेश अनुसार सरकारले 13 दिनभित्र प्रतिनिधि सभाको बैठक राख्ने दिन तय गरी राष्ट्रपति समक्ष सिफारिस गरिसक्नुपर्नेछ। सरकारको निर्णयका आधारमा राष्ट्रपतिले संसद बैठक आह्वान गर्न सक्ने संवैधानिक प्रावधान छ। प्रतिनिधि सभा सचिव गोपालनाथ योगीले भन्नुभयो, बैठकको मिति तय भएपछि सचिवालयको जिम्मेवारी पूरा गर्छौं। पुसमै हिउँदे अधिवेशनका लागि गरेको तयारीले 13 दिनभित्रै बैठक गर्न सक्छौं। पुस 17 दिन संसद अधिवेशन हुने भन्दै पुसको 17 अघि संसद अधिवेशन हुने भन्दै सचिवालयले सबै तयारी पूरा गरेको थियो। सचिवालयले सामाजिक दूरी कायम हुने गरी कुर्सी व्यवस्थापन गरिसकेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री केपी ओली विरुद्ध संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको थियो। यो प्रस्ताव कसरी अघि बढ्छ भन्ने पार्टीले निर्णय गर्ने दाहाल नेपाल समूहका प्रमुख सचेतक देव गुरुङले बताउनु भएको छ। अब अर्कै प्रस्ताव दर्ता हुन सक्ने संकेत उहाँले गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीपरिषदको पहिलो बैठकले 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा प्राविधिक शिक्षाको पहुँच विस्तार गरिसक्ने निर्णय गरेको थियो। निर्णय गरेकै 3 वर्ष पूरा भइसकेको छ। 118 स्थानीय तहमा अझै पनि प्राविधिक विषयको पठन पाठन सुरु हुन सकेको छैन। शिक्षा मन्त्रालयले 753 मध्ये 635 स्थानीय तहमा मात्रै प्राविधिक धारको शिक्षण संस्था खुलेको जनाएको छ। 3 वर्ष यता शिक्षण संस्थाको संख्या भने बढ्दै गएको मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, एक वर्षमा 15,000 विद्यार्थीले मात्र पढ्न सक्ने क्षमता थियो। शिक्षण संस्थाको संख्या विस्तार भएर 85,000 विद्यार्थीलाई पठन पाठन गराउन सक्ने भएका छौं।
2074 फागुनमा मन्त्रीपरिषदले 2 वर्षभित्रै प्रत्येक स्थानीय तहमा प्राविधिक विषयको शिक्षाको पहुँच विस्तार गर्ने निर्णय गरेको थियो। 2076 फागुनसम्म 206 बाहेक अन्य स्थानीय तहमा प्राविधिक धारको शिक्षण हुन थालेको थियो। 276 फागुनदेखि 77 फागुनसम्म 88 स्थानीय तहमा प्राविधिक शिक्षा विस्तार गरिएको छ। कोरोना महामारी र लकडाउनका कारण पनि चालू वर्षमा लक्ष्य अनुसार स्थानीय तहमा प्राविधिक शिक्षालय स्थापना गर्न नसकिएको मन्त्रालयले जनाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विलासिताको सूचीमा रहेको पेट्रोलियम पदार्थ पछिल्लो समय मानिसको दैनिक जीवनका लागि अपरिहार्य जस्तै बनेको छ। तर त्यही पेट्रोलियम पदार्थको मूल्य बढेर अहिले 2.5 वर्ष यताकै उच्च बनेपछि भने आम उपभोक्ता झस्किएका छन्। मूल्य बढेसँगै इन्धनसँग जोडिएका हरेक उपभोग्य वस्तुको भाव आकाशिएपछि सर्वसाधारणको दैनिकी पनि महँगो बन्दै गएको छ। कोरोना महामारीको प्रभाव खेपिरहेका सर्वसाधारणलाई यसले थप शास्ति दिएको छ।
अन्तर्राष्ट्रिय बजारका आधारमा भारतले पठाएको मूल्य सूची अनुसार समायोजन गर्ने क्रममा नेपाल आयल निगमले 15 दिनको अवधिमा दुई पटक मूल्य बढाएको छ। मूल्य समायोजनपछि पनि अर्धमासिक करिब 86 करोड़ 78 लाख घाटा नै रहेको निगमको दावी छ। घाटा बढेको बहानामा वैकल्पिक व्यवस्था नै नगरी मूल्य मात्रै बढाएर सरकारले सर्वसाधारणको ढाड चेक्ने काम गरेको उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिना बताउँछन्।
विशेष गरी पेट्रोलियम पदार्थको मूल्य बढ्दाखेरि समग्र आपूर्ति व्यवस्थालाई असर गर्ने, ढुवानी लगायतका भाडाहरू पनि यस्तो बहानामा बढाउने र पेट्रोलियम पदार्थ विशेष गरी सार्वजनिक सवारी साधनदेखि लिएर ढुवानीका सवारी साधन समेत यसको प्रभाव पर्ने र यसले दैनिक अत्यावश्यक वस्तुहरू तरकारी, फलफुल, माछा मासु लगायतका कुराहरू ढुवानी गर्दादेखि लिएर बजारमा बिक्री वितरण गर्दाखेरि र किसानको उत्पादन गर्दाखेरि समेत लागत बढी बढ्ने भएकोले नेपाल सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दाखेरि धेरै विचार गर्नुपर्छ कि यसले समग्र आपूर्ति व्यवस्था र मूल्य वृद्धिलाई असर पार्छ।
पछिल्लो समय मानिसको दैनिक जनजीवनमा अत्यावश्यक बनिसकेको पेट्रोलियम पदार्थ वर्षेनी 1.5 खर्ब बढीको आयात भइरहेको छ। चालु आर्थिक वर्षको माघ महिनासम्ममा 80 अर्ब 38 करोड़ 76 लाख बढीको पेट्रोलियम पदार्थ मुलुक भित्रिसकेको छ। कोरोना कहरका कारण गत वर्षको सोही अवधिको तुलनामा आयात 27.5%ले घटे पनि अवस्था पूर्णत सामान्य बनेपछि यो पुनः बढ्दै जाने निश्चित छ। पूर्णत आयातको भर पर्नुपर्ने भएकाले अन्तर्राष्ट्रिय मूल्य अनुसार समायोजन गर्नुको विकल्प नभएको निगमको दावी छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेल।
कन्टिन्यू 3 महिनादेखि मूल्य बढ्दो क्रममा छ र हामीले जुन हिसाबले बढ्यो त्यो हिसाबले बढाएकै छैनौँ। र अब चाहिँ के हो भने हामीले यो वर्षमा कमाएको पनि करिब करिब सक्ने स्थिति आयो। त्यो भएको हुनाले मात्रै अलिकति त्यस्तो परिस्थिति देखियो। निगम सधैँ नाफामा जानुपर्छ भन्ने पनि होइन र मूल्य 7-7 रुपियाँ बढाउनुपर्छ भन्ने पनि होइन। जब इकोनोमीले अब्जर्भ नगरेको रेटमा गएपछि बल्ल बहस हुनुपर्छ। एक ठाउँमा आएपछि त निगमले पनि सोध्छ, स्टेटले पनि सोचिहाल्छ नि, राहत दिने बेला यो हो त भनौँ न। 2 वर्ष अगाडिको प्राइसमा छौँ करिब करिब। त्यसमा पनि हाम्रो तेलको ग्रेड बढाएको छ, कस्टिङ यसको बढाएको छ, युरो 6मा हामी अहिले हिँडिरहेका छौँ। त्यो पाटो त हामीले भनेकै छैनौँ।
आयल निगमले इन्डियन ओइल कर्पोरेसनबाट पेट्रोल प्रति लिटर 53 रुपैयाँ 97 पैसामा खरिद गरेको छ। यसमा सरकारले मूल्य अभिवृद्धि करसहित सम्पूर्ण राजस्व करिब 55 रुपैयाँ लिन्छ। विभिन्न आयोजना निर्माण, पूर्वाधार कर लगायतका नाममा पेट्रोलियम पदार्थमा 100% कर लगाए पनि त्यसको सदुपयोग गर्न नसकेको आरोप पनि निगममाथि छ। तर निगमका कार्यकारी निर्देशक पौडेल भने अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य अझै बढ्न सक्ने भन्दै पूर्वाधार तथा आयोजना निर्माणका लागि उठाइएको करको दुरुपयोग नभएको दावी गर्छन्।
बुढी गण्डकीमा 4 अर्बभन्दा बढी लगानी भइसकेको छ अथवा लगानी हुने ठाउँ छ, मुआब्जाहरूको विषयहरू छन् नि त, त्यो छन् जस्तो मलाई लाग्छ। अर्को पूर्वाधार कर भनेको त हेर्नु, हस्पिटल बनाउने पनि पूर्वाधार हो, तपाईँको बाटो बनाउने पनि पूर्वाधार हो नि त। त्यहाँ त तपाईँको निगमको कन्ट्रिब्युसनले त ठुलै चिज गरेको छैन, अलिक फास्ट ट्र्याक पनि बन्दैछ नि त त्यो, होइन? ठ्याक्कै यता यता जोडिएन, राज्यको ट्रेजरीमा त गयो नि।
उपभोक्ता अधिकार कर्मी तिमसिना भने नागरिकप्रतिको उत्तरदायित्व बिर्सिएर मूल्य वृद्धिलाई मात्र निगमले विकल्पका रूपमा सार्न नहुने तर्क गर्छन्।
स्थिरीकरण कोषलाई व्यवस्थित परिचालन गर्ने, व्यापारलाई विविधीकरण गर्ने, भित्र भएका कमी कमजोरलाई सुधार्ने सुशासनको पाटो। विशेष गरी नेपाल आयल निगम अहिले पनि जनताप्रति नागरिकप्रति इमान्दार छैन। किन भन्नु होला भने हिजो 2 रुपियाँ नाफा भएको बेलामा ऊ बोनस खान खोज्ने निमित्त लबिङ गर्यो भनिसकेपछि बिना लगानी बिना नियम बोनस खान खोज्ने नाफा हुँदाखेरि चाहिँ एक किसिमको दीर्घकालीन सोच नभएको कारणले गर्दाखेरि नै सबैभन्दा पहिला व्यापार व्यवसाय गर्ने संस्थाको आफ्नो दीर्घकालीन अल्पकालीन योजनाहरू हुनुपर्छ। त्यो योजनासहित आएको अवस्थामा मात्रै अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दाखेरि पनि समायोजन गर्न सकिन्छ।
स्वचालित प्रणाली मार्फत पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्ने नीति आफैमा गलत छैन। 2071 साल असोजदेखि मुलुकमा यो प्रणाली लागू भएपछि मूल्य निर्धारणका क्रममा देखिने अन्यलता, विवाद लगायत अन्त्य भएको छ। नीति सही भए पनि बढेको मूल्यको सबै भार उपभोक्तालाई मात्र बोकाउन नमिल्ने अर्थविद शंकर अधिकारी बताउँछन्।
ट्रान्सपोर्टेसनमा प्रयोग हुने डिजेल होइन, अब त्यसमा चाहिँ अब स्थिरीकरण कोषबाट चाहिँ सब्सिडाइज गरेर हुन्छ होइन, तर अरू पेट्रोलियम प्रडक्टहरूमा त पेट्रोल भन्नुहोस् होइन, अथवा चाहिँ अब ग्यास भन्नुहोस् होइन, अब यिनीहरूलाई त तपाईँको अन्तर्राष्ट्रिय जुन मूल्य अनुसार नै समायोजन हुने जुन पद्धति छ त्यो पद्धतिबाट अहिले फेरि हामी चाहिँ अब डेभिएट भयौँ भने त फेरि चाहिँ भोलि त हामी चाहिँ एक किसिमको कन्सिस्टेन्ट एउटा चाहिँ नीति लिन उपयुक्त हुन्छ।
कोरोना महामारीका कारण ठूला अर्थव्यवस्था भएका मुलुकहरू समेत ठप्प प्राय भएपछि अन्तर्राष्ट्रिय बजारमा भएको उतार चढावसँगै गत जेठ 16 गते पेट्रोलको मूल्य प्रति लिटर 96 रुपियाँमा झरेको थियो। त्यसपछि मूल्य पुनः बढ्न थालेको हो। अर्थव्यवस्थाले क्रमशः गति लिन थालेपछि पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि बढिरहेको छ, जसले गर्दा मूल्य बढाउन थप दबाव भइरहेको निगमको दावी छ। तर बढेको मूल्यको सम्पूर्ण भार उपभोक्तालाई मात्र बोकाएर राज्य नागरिकप्रतिको उत्तरदायित्वबाट भने पन्छन मिल्दैन। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
विभिन्न कारणले छुटेका कोभिड पोजिटिभ रिपोर्ट 7 दिनभित्र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला ईडीसीडीमा पठाउन स्वास्थ्य मन्त्रालयले कोरोना परीक्षण गर्ने प्रयोगशालाहरूलाई निर्देशन दिएको छ। कोभिड-19 परीक्षण गर्न मान्यता पाएका प्रयोगशालाले परीक्षणमा पोजिटिभ आएका रिपोर्ट तोकिएको ढाँचामा 24 घण्टाभित्र ईडीसीडी पठाउनु पर्ने व्यवस्था छ। तर कतिपय रिपोर्ट समयमा पठाइएको छैन। ती रिपोर्टलाई पनि समेट्ने उद्देश्यले एकपटकका लागि हालसम्म छुटेका रिपोर्ट पठाउन 7 दिनको समय दिने निर्णय भएको बीमा समितिले जनाएको छ। तोकिएको समयमा पनि रिपोर्ट नबुझाए त्यसको जिम्मेवारी सम्बद्ध प्रयोगशाला नै हुने पनि मन्त्रालयले प्रस्ट्याएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सूचना प्रकाशन भएको मितिले बढीमा 7 दिनभित्र आजभन्दा अघिको मितिमा परीक्षण गरिएको तर तोकिए अनुसार विवरण पठाउन छुट भएका रिपोर्टहरू तोकिएको ढाँचामा अलग्गै एक्सल सिटमा अनिवार्य रूपमा पठाउनु हुन निर्देशन गरिन्छ। तोकिए बमोजिम समयभित्र र ढाँचामा ती विवरण उपलब्ध नभएमा कोरोना बीमा दावी प्रमाणीकरणका लागि अयोग्य ठहरिनेछ। यसबाट बीमितलाई पर्न जाने असुविधाप्रति सम्बद्ध प्रयोगशाला नै जिम्मेवार हुनुपर्ने समितिले प्रस्ट्याएको छ। विज्ञप्तिमा भनिएको छ, अब उपरान्त नियमित रूपमा तोकिएको ढाँचामा रिपोर्टिङ नगरिएको पाइए ती प्रयोगशालाको सम्बन्धन खारेज गरी नियमअनुसार कारवाही गरिनेछ। हालसम्म 3000 भन्दा धेरै रिपोर्ट नाम, ठेगाना, उमेर लगायत सामान्य विषय नमिलेका छन्। ती रिपोर्टले अझै भुक्तानी पाउन सकेका छैनन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नियामक निकायको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा सञ्चालनमा रहेका क्यान्टिन मापदण्ड विपरीत रहेको पाइएको छ। बजार अनुगमनको मुख्य दायित्व पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको तालुक निकाय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै क्यान्टिन समेत उपभोक्ता संरक्षण ऐन विपरीत चलेको भेटिएको हो। अखाद्य वस्तु बिक्री गरिरहेको उजुरी परेपछि वाणिज्य विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त अनुगमन टोलीले सिंहदरबारभित्रका 3 क्यान्टिनमा अनुगमन गरेको थियो। सिंहदरबार स्थित कर्मचारी एवं सेवाग्राही लक्षित केन्द्रीय क्यान्टिन, कञ्चन चमेना गृह, अर्थ मन्त्रालय परिसरमा सञ्चालित म्यानेजमेन्ट सर्भिस र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय परिसरमा रहेको गोसाइकुण्ड भोजनालयमा अनुगमन गर्दा सबैमा कैफियत भेटिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेनाले भन्नुभयो, उजुरीका आधारमा उद्योग मन्त्रालयको गोसाइकुण्ड भोजनालयमा अनुगमन गरेका थियौं। त्यहाँ पानी र पेय म्याद नागेको भेटियो। दहीमा स्पष्ट मिति थिएन। सो दही थप परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पठाएका छौं। अर्थ मन्त्रालयको क्यान्टिनमा पनि म्याद नागेका परौठा फेला परेको उहाँले जानकारी दिनुभयो। सो क्यान्टिनमा जोख्ने मेसिन समेत प्रमाणीकरण गरिएको थिएन। उहाँले भन्नुभयो, अर्थको क्यान्टिनमा पनि सामान नष्ट गरेका छौं। नियम सम्बन्धी कागज पेश गर्न र मापदण्ड अनुसार क्यान्टिन चलाउन भनेका छौं। सामान्य खुद्रा पसललाई जरिवाना गर्दै आएको वाणिज्यले सिंहदरबारभित्रकै क्यान्टिनमा कैफियत देखिँदा यी दुई क्यान्टिनमा जरिवाना नगरी सुधार गर्न मात्रै निर्देशन दिएको हो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा संघर्षरत सशस्त्र समूह तालिबान र अफगान सरकारबीच कतारमा वार्ता सुरु भएको छ। दोहामा सुरु वार्तामा अमेरिकामा निर्वाचित सरकारको नयाँ नीति, पुनः सुरु हिंसाका विषयमा छलफल हुने अल जजिराले उल्लेख गरेको छ। सन् 2020 को फेब्रुअरीमा अमेरिका र तालिबान बीच भएको सहमतिकै जगमा वार्ता सुरु भएको तालिबानका प्रवक्ता मोहम्मद नईमले ट्वीट गर्नुभएको छ। सन् 2001 देखि अफगानिस्तानमा सशस्त्र संघर्ष गरिरहेको तालिबानसँगको सहमतिको दस्तावेजबारे पुनः अध्ययन गरिरहेको जो बाइडन प्रशासनले उल्लेख गरेको छ। तालिबानले अमेरिकासँगको सहमति अक्षरशः पालना गर्नुपर्ने शर्त राखेको छ। विदेशी सेना फिर्ती सम्बन्धी शर्तबारे तालिबानले अमेरिकासँग सहमति गरेको थियो।
अब खेल प्रसंग। च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा बायर्न म्युनिख र चेल्सी विजय भएका छन्। गैराती भएको खेलमा बायर्नले लाजियोमाथि 4-1 को जित निकाल्यो। लाजियोलाई उसैको मैदानमा फराकिलो अन्तरले हराउन रोबर्ट लेवान्डोस्की, जामल मुसियाला, लेरोई सानेले गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। लाजियोका बाँकी कोरियाले एक गोल फर्काए। बायर्नले तिनै गोल खेलको पहिलो हाफमा गरेको थियो। 9औं मिनेटमा लेवान्डोस्कीको गोलमा अग्रता बनाएको बायर्नका लागि मुस्यालाले 24औं मिनेटमा अर्को गोल थपेका थिए। सानेले 42औं मिनेटमा गोल गर्दा पहिलो हाफमै पाहुना टोली 3-0 को बलियो अवस्थामा थियो। दोस्रो हाफको सुरुवातमै उपहार गोल फर्काएपछि बायर्न जित नजिक पुगेको थियो। त्यसको 2 मिनेटपछि कोरियाले गोल गर्दै लाजियोको अन्तर घटाए पनि त्यसपछिको समय थप गोल गर्न नसक्दा भार भोग्न बाध्य भयो। यी दुई टोलीबीचको दोस्रो लेग बायर्नको मैदानमा मार्च 17मा हुनेछ। एथलेटिको मड्रिडलाई 1-0ले हराउँदै चेल्सीले पनि क्वार्टर फाइनल प्रवेशको सम्भावना बलियो बनाएको छ। स्पेनमा यात्रा प्रतिबन्धका कारण रोमानियामा बनाई खेलाइएको खेलमा चेल्सीलाई जिताउन ओलिभर जिराउडले गरेको एकमात्र गोल निर्णायक बन्यो। खेलको 68 मिनेटमा जिराउडले गोल गर्दै चेल्सीलाई महत्वपूर्ण जित दिलाएका हुन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:33 भयो भने सूर्यास्त भरे साँझ 6:01 हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।